नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आजको श्रृङ्खलामा पनि हामी शिक्षाको सेरोफेरोमा रहेर छलफल र बहस गर्नेछौँ। विशेषतः उच्च शिक्षा कस्तो हुनुपर्यो, उच्च शिक्षा भन्नाले पाठ्यक्रममा के कस्ता समस्याहरू छन्, प्लस टू एजुकेसनमा विद्यार्थीहरूले कस्ता विषयहरू छनौट गर्दा अझ राम्रो हुन्छ र पाठ्यक्रमलाई कसरी परिवर्तन गर्न सकिन्छ र साथसाथै निजी विद्यालय अथवा निजी शिक्षालय सञ्चालन गर्ने ती सञ्चालकहरूका समस्याहरू के छन्, त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ, सरकारले त्यसलाई के गर्नुपर्ने थियो र बजेट मार्फत कस्तो किसिमको शास्ति बेहोर्नु परेको छ, यिनी विषयमा छलफल र बहस गर्नको लागि आज हामीसँग हाम्रो स्टुडियोमा शिक्षा क्षेत्रमा लामो योगदान दिइसक्नु भएको एउटा शैक्षिक व्यक्तित्व अथवा हिसानको केन्द्रीय सचिव तथा जया मल्टिपल कलेज माकलबारीको क्याम्पस चिफ आदरणीय भवानी प्रसाद पौडेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ।
हस्, धन्यवाद सर, आरामै छु सर।
भवानी सर, आराम हुनुहुन्छ? तपाईँ हिसानको केन्द्रीय सचिव हुनुहुन्छ र मलाई लाग्छ तपाईँ लामो समयदेखि एउटा शिक्षा क्षेत्रमा हुनुहुन्छ।
अच्छा,
नेपालको शिक्षा, विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म तपाईँले राम्रोसँग निहालिसक्नु भएको छ। वास्तवमा भवानी सर अलिकति बताइदिनु, वास्तवमा शिक्षा भनेको के हो?
शिक्षालाई अब विभिन्न हिसाबले परिभाषित गरिएको हुन्छ।
हजुर,
सामान्यतः हामीले भन्दै गर्दा के हुन्छ भने एउटा जीवन सही किसिमले रूपान्तरण गर्ने एउटा माध्यमलाई एउटा शिक्षा भनिन्छ।
शिक्षा हो। त्यसो भन्दै गर्दा सरल लाग्छ नेपालको सन्दर्भमा यो अहिले हामी र हाम्रा विद्यालयहरूमा, विश्वविद्यालयहरूमा पठन पाठन भएको जुन पाठ्यक्रम, त्यसले जीवन रूपान्तरण गर्नमा सेवा टेवा पुगेको छ?
त्यो खालको चाहिँ अहिले छैन। जस्तो हामीले त्यो हेर्दै गर्दाखेरि के छ भने विद्यालय शिक्षासम्मको कुरा गर्दा त एक लेभलको भयो, त्यहाँसम्म विद्यार्थीहरूलाई के गर्न सकिँदैन भने उसले आफ्नो जीवनलाई कसरी सहज बनाउन सकिन्छ, कसरी पोजिटिभ बनाउन सकिन्छ र एउटा समाजलाई परिवर्तन गर्नको लागि उसको महत्त्वपूर्ण भूमिका के रहन्छ भन्ने सवालमा चाहिँ विद्यालय शिक्षासम्मको त्यति कुरा नआउला।
हजुर हजुर हजुर
हामी जब उच्च शिक्षामा प्रवेश गर्छौँ, उच्च शिक्षामा गइसकेपछि कम्तीमा एउटा सर्टेन लेभल अध्ययन गर्दै गरेको विद्यार्थी अथवा पार गरेको विद्यार्थी कम्तीमा ऊ चाहिँ जस्तो आफ्नै खुट्टामा जिउन सक्ने एउटा भनौँ न हाम्रो ठेस शब्दमा भन्दा त्यो लेभलको बन्नुपर्छ।
हजुर,
तर अहिले हाम्रो शिक्षाले त्यो बनाएको छैन कि भन्ने हामीलाई पनि आभास भएर विभिन्न फोरमहरूमा हामीले भन्ने गर्छौँ।
तपाईँले भन्ने गर्नुभएको छ पाठ्यक्रममा चाहिँ अलिकति त्रुटि छ, पाठ्यक्रमलाई चाहिँ समयअनुसार एउटा ग्लोबल सिटिजन निर्माण गर्नको लागि अहिलेको नेपालको पाठ्यक्रममा अलिकति चाहिँ ल्याकिङ छ, त्यसकारण यसलाई पूर्ण रूपमा परिमार्जित गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
हजुर हजुर, यो हाम्रो त त्यो नै हो, किनभने अहिलेको जुन जति पनि पाठ्यक्रम छ युनिभर्सिटी लेभलको भनौँ न, +2, त्यसपछि ब्याचलर, मास्टर्स डिग्री, त्यसपछि पिएचडीका कुराहरू होलान्।
हजुर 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 हजुर
यसपछि चाहिँ के छ भने पाठ्यक्रममा आमूल परिवर्तन गर्नुपर्छ। यसले चाहिँ कम्तीमा यो देशको समृद्धिको लागि के छ त आवश्यक हाम्रो देशको, हामीले त हिजो भन्दै आएका थियौँ नि हाम्रो देशको जस्तो पाठ्यक्रम, हाम्रो देशको शिक्षा कम्तीमा यो देशको माटो सुहाउँदो छ भनेर भन्ने गरेका छौँ नि।
हजुर,
भनाइमा त्यो छ, भनाइमा त्यो छ, गरिखाने शिक्षा भएन कि, किनभने हामी कृषि प्रधान देश भनेर भन्छौँ।
गरिखाने शिक्षा, गरिखाने शिक्षा। हजुर
हाम्रो देशको सरकारले के गरिरहेछ भने हाम्रा विद्यार्थीहरूलाई इजरायल लगायतका मुलुकहरूमा चाहिँ एउटा अनुसन्धानको लागि पठाउँछ, जुन कि हाम्रो देश चाहिँ जुन कुराहरू त नेपाल यति उर्वर भूमि छ नि है, सम्भावनै सम्भावना छ।
हजुर, हामीले स्वदेशमै गर्न सक्छौँ। हजुर, सम्भावनै सम्भावना छ।
अझ हामीले भन्दै गर्दा के भन्छौँ भने सर, नेपाल विश्वमा रहेको एउटा देशहरूमध्ये यस्तो रियर देश हो नि, औँलामा गर्न सकिने जस्तो देश छ, जुन चाहिँ यसको भूबनौटको दृष्टिकोणले हेर्दै गर्दाखेरि हेरौँ न सर, तराईका पहाड फाँटहरू चाहिँ छन्, उर्वर फाँटहरू, पहाड छ, हिमाल छ, विश्वको सर्वोच्च शिखर जुन नेपाल छ। अब यहाँ हामीले सम्भावना त यति छ नि सर, प्रचुर सम्भावना छ, मात्रै त्यसलाई चाहिँ हामीले के गर्न सकेनौँ, त्यसलाई पहिचान गरेर कम्तीमा हाम्रा जस्तो युथहरूलाई चाहिँ त्यहाँ इन्भल्भ गर्न सकेनौँ कि। जस्तो त्यहाँ त सरकार चुकेको छ, अवस्था छ नि।
त्यहाँनिर सरकार चुक्यो, चुकेको छ।
अहिले चाहिँ हाम्रो के, हाम्रा हाम्रा युवाहरू जस्तो गल्फ कन्ट्रिजको त्यो झन्डै 50-55 डिग्रीमा गएर काम गर्नुपर्ने बाध्यता हो त 40-50 हजारको लागि, त्यो अवस्था त होइन नि।
सम्भावनाका नेपालमा ढोकाहरू बन्द गरेर विदेश पठाउने। हजुर, होइन,
हो, त्यसैले गर्दाखेरि हाम्रो देशको समृद्धिको लागि यो देशमै हामीले के गरिदिनुपर्छ, कृषिमा अथाह सम्भावना देखाएर हाम्रा युवाहरूलाई चाहिँ त्यही इन्भल्भ गराइदिनुपर्छ कि त्यो छ।
त्यो सरकारले गरोस् भन्ने चाहना।
पर्यटनमा सम्भावना छ, हाइड्रोमा छ, होइन सर। यस्तै गरेर अब जस्तो हामीले यसो हेर्दै गर्दाखेरि पर्यटनमा त धेरै ठुलो सम्भावना छ। अब यस्ता कुराहरूलाई चाहिँ हामीले कहीँ कतै हामी पहिचान गर्नको लागि अथवा हामीले हाम्रा युवाहरूलाई चाहिँ त्यहाँ इन्भल्भ गराउनको लागि कतै चुकेका छौँ कि भन्ने कुरा त त्यो हजुर हामीले महसुस गरेका छौँ। र सँगै राज्यले यो कुरालाई चाहिँ गर्नुपर्छ, नीति निर्माताहरूले यो कुरालाई गर्नुपर्छ र सँगै हाम्रा युनिभर्सिटीका पाठ्यक्रमहरू बनाउँदै गर्दा यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। हामी त जस्तो कलेज चलाउँदै गरेको व्यक्तिहरू हामी के भन्छौँ भने युनिभर्सिटीले रिसर्च मात्रै गरोस्, त्यसका कार्यक्रमहरू सञ्चालन गर्ने त हामी छौँ नि। सम्बन्धन प्राप्त क्याम्पसहरू चाहिँ छन्, पब्लिक क्याम्पसहरू चाहिँ छन्, आङ्गिक क्याम्पसहरू चाहिँ छन्, यसले चाहिँ हामी कार्यक्रमहरू लन्च गर्छौँ। तपाईँ रिसर्च बेसमा जानुहोस् होइन, एउटा इन्टरनेसनली कुन लेभलको एजुकेसन चाहिँ यो देशको लागि आवश्यक हो त? किन हाम्रा विद्यार्थीहरू अहिले यसो हेरौँ नि सर, +2 11 12 पढे, त्यसपछि हाम्रा यहाँ त धेरै विश्वविद्यालयहरू छन् नि, अहिले फङ्सनिङमा यसो काउन्ट गर्दा त हामी 16-17 मा पुगिसक्यौँ। हाम्रा विश्वविद्यालयहरूले अफर गरेका कोर्सहरूलाई हाम्रा विद्यार्थीहरूले स्वीकार गर्न सक्ने होइन, त्यो वातावरण हामीले बनायौँ कि बनाएनौँ? त्यतातिर हाम्रो विश्वविद्यालय चाहिँ सोच्नुपर्छ, गहन अध्ययन चाहिँ गर्नुपर्छ। यो पाटोमा हाम्रो विश्वविद्यालयहरू त चुकिराखेको छ नि त।
त्यहाँनिर ल्याकिङ छ, सरकार चुक्या छ भन्ने धारणा
हाम्रो यसमा यसो भन्दै गर्दा त अभिभावकको रूपमा त अभियसली सरकार हुन्छ नै, उनले चाहिँ यो नीति बनाउनको लागि चाहिँ हाम्रा युनिभर्सिटीहरूलाई चाहिँ होइन त्यो गर्नु पर्थ्यो, त्यो भएको छैन।
सरकार पहल गरोस् भन्ने सरको पनि माग हो। त्यसो भन्दै गर्दा भवानी सर, तपाईँ हिसानमा लामो समयदेखि हुनुहुन्छ, हिसानको चाहिँ केन्द्रीय सचिवको जिम्मेवारीमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
हिसानको गतिविधिहरू अहिले कसरी अगाडि बढाएको छ?
यो बिचमा चाहिँ अब हिसानमा कस्तो छ भने अहिले केही समय मात्रै भयो, हाम्रो अब नयाँ नेतृत्वसहितको एउटा टिम अगाडि बढिराखेको छ।
नयाँ नेतृत्व आउनुभयो। हजुर
यो बिचमा केही साथीहरू चाहिँ भनौँ न अलिकति बाहिरिनु भएको थियो, जसले हिसानमा अटाउनु पर्ने साथीहरू पनि अटाउन सक्ने एउटा वातावरण चाहिँ अब हामी खोजिराखेको छौँ, त्यो स्पेस खोजिरहेको छौँ।
हजुर, हटाउन सक्नु। हजुर
अब साथीहरू के गर्दै हुनुहुन्छ भने अब बिस्तारै आउने एउटा क्रम पनि बन्ला, तर केही साथीहरू चाहिँ अहिले हिसानको जस्तो हाम्रो यो गत निर्वाचनले गर्दा साथीहरू केही बाहिरिनु भएको छ, केही अलिक पर हुनुहुन्छ, त्यो साथीहरूलाई चाहिँ होइन त्यो आवश्यक छ।
हजुर, उहाँहरूले एकैचोटि गोलबन्द गरेर एकतामा बल्छ। तपाईँहरूको मेन लक्ष्य भनेको नै तपाईँ जस्तै विद्यालय शिक्षालय सञ्चालन गर्ने व्यावसायिक सङ्गठनै हो नि यो त।
हजुर, व्यावसायिक सङ्गठन भन्छौँ हामीले भन्दा त ट्रस्ट दिन सक्छौँ।
विशेष गरी तपाईँहरूको मुख्य माग भनेको कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ र साथसाथै तपाईँहरूको लगानी।
हजुर
अब यहाँ तपाईँहरूको त लामो धेरै साथीहरूले भन्ने गर्नुभएको छ, तपाईँ जस्तै विद्यालय सञ्चालकहरूले, कलेज सञ्चालकहरूले हामीले ऊर्जा समय यहीँ दियौँ, हाम्रा चाहिँ घर जग्गाहरू बेचेर पनि हामीले विद्यालय चलाएका छौँ, हाम्रो लगानीको सरकारले सुरक्षित गरिदियोस्।
हो नि, होइन अहिले त हाम्रो अपेक्षा, अहिलेको हाम्रो अपेक्षा नै त्यही हो।
त्यही होइन सरहरूको? हजुर
हामी के भन्दैछौँ भने जस्तो अहिले जति पनि अब निजी शिक्षालयहरूमा लगानी गर्ने एउटा लगानीकर्ता भनौँ न, शिक्षाकर्मी र शिक्षामा लगानी गर्ने व्यक्तित्वहरू एउटा जस्तो त्यो चाहिँ के छ भने लामो समय जीवनको ऊर्जाशील समय पनि शिक्षामै त्यही खर्चेको छ, अनि लगानीको हिसाबले पनि आफ्नो घर खेत होइन एउटा बिक्री गरेर पनि त्यो शिक्षालयहरूमै लगानी गरेको अवस्था छ।
हजुर, यहाँ खर्चिनु भयो। हजुर, तर दैनिक रूपमा दिन दहाडै त्यो दिनदिनै के भएको छ भने यो लगानीको जुन त्राइ त्राइ छ नि, सरकारले कहिले तपाईँहरू जस्तो कलेज सञ्चालकहरू विद्यालय सञ्चालकहरूलाई अब यति दिनभित्रमा यति समयभित्रमा चाहिँ कम्पनीमा जानुहोस् भनेर चाहिँ भनेको छ।
हजुर हजुर,
यही सरकारले, यही देशको सरकारले फेरि खबरदार अब होइन, हामी विद्यालय शिक्षा जारी गर्दैछौँ, त्यहाँनिर तपाईँहरू ट्रस्टमा जानुहोस् भनेको छ।
ट्रस्टमा जानुहोस् जानुहोस्।
त्यस कारणले तपाईँहरू जस्तो लगानीकर्ता साथीहरूलाई विद्यालय कलेज सञ्चालकहरूलाई अलिकति दोधारे स्थिति छ, त्यसको चाहिँ समयमा हल होला। त्यसो भन्दै गर्दा सरले अघि नै भन्नुभयो नि, तपाईँहरूले चाहिँ ऊर्जाशील समय यहाँ खर्चिनुभयो, तपाईँको चाहिँ अब आफ्ना प्रपर्टीहरू चाहिँ धितो राखेर चाहिँ तपाईँले विद्यालय चलाइराख्नु भएको छ।
हजुर
अब घर भाडाका कुराहरू छन्, अब सरकारले स्थानीय सरकारले तोकेको मापदण्ड अनुसार तपाईँहरूले फी लिइरहनु भएको छ, त्योभन्दा बढी लिन सक्नु भएको छैन, पाउनु भएको छैन।
हजुर
साथसाथै तपाईँहरूको चाहिँ अब यो अहिले चाहिँ अब छात्रवृत्ति भनेर सरकारले चाहिँ 10% अनिवार्य गरिदिएको छ, त्यो पनि कडाइका साथ दिनुपर्ने स्थिति छ। त्यसो भन्दै गर्दा फेरि अस्ति मात्रै हामीले सुन्यौँ सरकारले बजेट भाषण गर्यो।
हजुर, बजेट भाषण
बजेट भाषणबाट कता देखियो भने फेरि डन्डा त एउटा निजी शिक्षालयहरू लगाइयो।
फेरि निजी निजमै लगाएको छ।
त्यसमा तपाईँहरू जस्ता निजी शिक्षालयहरूको धारणा के छ र हिसाबले यसलाई कसरी हेरेको छ सर?
हजुर, जस्तो शुल्कको कुराहरू गरौँ, जस्तो यसको स्थापना कसरी भएको कुराहरू आयो, निजी शिक्षालयहरू चाहिँ राज्यको नीति अनुसार नै आएको हुन्। राज्यले के भन्यो भने राज्यले मात्रै एउटा शिक्षामा चाहिँ काम गर्न नसक्ने हुँदाखेरि प्राइभेट सेक्टरको पनि सहकार्यमा अगाडि बढौँ भन्ने एउटा लिबरल पोलिसी ल्याएपछि नै निजी शिक्षालयहरू बिस्तारै स्थापना त्यसरी आए, सञ्चालनमा आएकै त्यही हो।
नियमअनुसार दर्ता भए सञ्चालन भए ए राज्यको माताहतमा, त्यही त हो।
अनि त्यो अनुसार आइसकेपछि अहिले राज्यकै नीति नियमहरू मान्दै अहिले अगाडि बढिराखेको अवस्थाहरू चाहिँ छ।
हजुर हजुर
लगानी एउटा मैत्री वातावरण केही समय बन्यो, त्यसको आधारमा चाहिँ ठुलो लगानी गरेर अगाडि बढिराखेको पनि छ। शिक्षामा एउटा क्वालिटी दिने प्रयत्न पनि निजी स्तरबाट सञ्चालनमा आएको शिक्षालयहरूको अवस्थाहरू चाहिँ हो।
हजुर हजुर,
र अर्कोतिर के भन्छ भने जस्तो निजी शिक्षालयहरूलाई कहिले पनि राज्य एउटा उसले अभिभावकत्व चाहिँ प्रदान गर्न सकेन कि कुनै समय चाहिँ के भनेछ होइन जबरजस्ती कम्पनी एक्ट अनुसार आऊ अन्यथा भनेर बन्द गरिदिन्छु भन्ने खालको धम्कीहरू पनि आयो।
सकेन, योगदानको कदर गर्न सकेन,
अनि हामीले बाध्य भएर के भयो भने कम्पनी एक्ट अनुसार आफ्ना विद्यालयहरूलाई चाहिँ सञ्चालन गर्ने वातावरण बन्यो। केही समय अब चाहिँ हामी के गर्छौँ भने यो चाहिँ एउटा व्यावसायिक हो है भन्ने किसिमले सरकारले नै बाध्यकारी स्थिति सिर्जना गरिसकेपछि विद्यालयहरूले अब कम्पनी एक्ट अनुसार आफ्ना शैक्षिक गतिविधिहरूलाई चाहिँ सञ्चालन गर्दै अगाडि बढ्ने वातावरण बन्यो, निरन्तर बढिराखेको अवस्थाहरू चाहिँ थियो। केही समय अगाडि मात्रै फेरि चाहिँ शिक्षा ऐन जारी गर्छौँ भनेर भन्दै गर्दा एउटा निश्चित समय दिएर 5, 10, 15 वर्षको टाइम दिएर यो बिचमा तपाईँहरूले चाहिँ अब विद्यालय चाहिँ ट्रस्टमा जानुपर्छ, निजी गुठी अथवा शैक्षिक गुठी केमा तपाईँहरू जाने हो भनेर जानुहोस् भन्ने हिसाबले चाहिँ त्यो कुराहरू गर्यो।
फेरि ट्रस्टमा त्यस्तो किसिमको चाहिँ दण्ड दियो। र अब अहिलेको बजेटले पनि त्यही गरेको छ,
अब त्यो कुरा गर्दै गर्दा त्यो बिचमा फेरि अब एउटा जेन्जी मोमेन्ट पछि फेरि नयाँ सरकार बन्यो। नयाँ सरकारको अब नेतृत्व गर्दै गरेको अहिले सम्माननीय बालनज्यूको प्रधानमन्त्री जुन छ उहाँको नेतृत्वमा बन्दै गरेको एउटा सरकार, त्यसमा चाहिँ
उहाँको नेतृत्वमा बनेको सरकार, आशा राखेको सरकार भनौँ न, सबैले
आम जनताले एउटा आशा राखेको र एउटा आशा र भरोसा पनि कुराहरू गरौँ, त्यो गरेको गभर्मेन्टले फेरि पनि के गरिदियो भने यो बिचमा आएर अस्तिको जस्तो बजेट भाषण मार्फत फेरि पनि निजी शिक्षालयहरूलाई चाहिँ धराशयी बनाउने हिसाबले चाहिँ जुन कुराहरू ल्याइदिनु भएको छ, 3% अनिवार्य चाहिँ तपाईँले कर चाहिँ तिर्नुपर्ने हुन्छ।
भरोसा राखेको बजेट भाषण दण्डलाई 3% चाहिँ कर तपाईँहरूलाई कर,
जुन एउटा सेल्स भनौँ न, एउटा जति कलेक्सन हुन्छ त्यसको चाहिँ तपाईँहरूले 3% अनिवार्य रूपमा चाहिँ बुझाउनुपर्छ भन्ने कुराहरू।
त्यो करको दायरा हजुर
अब यो भन्दै गर्दा नि सर यो के छ भने फेरि पनि यो जस्तो मानिने जस्तो अर्थमन्त्रीज्यूकै भाषामा के छ भने निजी शिक्षालयहरूमा पनि आफ्ना छोराछोरीलाई पढाउने अभिभावकज्यूहरूले एउटा निश्चित रकम तिरिरहनु भएको छ भने त्यसको 3% तिर्न के अप्ठ्यारो भयो त भनेर यो फेरि पनि यसको अप्ठ्यारो फेरि कहाँनिर गएको छ भने अभिभावकज्यूहरूमै पुर्याएको छ।
के ए हो अब शिक्षालयहरूले
अब यो त्यो भएर अहिले चाहिँ हामी के भन्दैछौँ भने नि सर, अब यो अवस्था आइसकेपछि कम्तीमा अभिभावक सङ्घ महासङ्घ हुनुहुन्छ, उहाँले यो विषयमा चाहिँ बोल्नु पर्दैन अहिले आएर, अहिले यो अवस्थामा चाहिँ बोल्नु भएको छैन।
हो अभिभावक सङ्घ महासङ्घहरू निधार बस्नु भएको छ अहिले। हो, सही भन्नुभयो।
उहाँले चाहिँ किनभने यो होइन, यो त अभिभावकको पनि होइन कि अभिभावकज्यूहरूलाई नै मार हो छ।
त्यो त अभिभावकले पनि मार हो नि, अभिभावकलाई मार्छ। यसमा अभिभावक सङ्घ कता हरायो?
त्यो भएर म त्यही भन्दैछु, म यो बिचमा चाहिँ त्यो जसो अर्थमन्त्रीज्यूले त्यो कुराहरू भनिसकेपछि त्यसको तुरुन्तै के गर्नु पर्थ्यो भने अभिभावक महासङ्घले त्यसको होइन खण्डन गर्नु पर्थ्यो, आफ्नो वक्तव्य मार्फत अभिभावकज्यूहरूलाई यसरी पीडा दिनु हुँदैन, त्यहाँ फेरि आर्थिक भार दिनु हुँदैन भनेर त्यो विषयमा चाहिँ अभिभावक महासङ्घले चाहिँ यो कुराहरू
हजुर, खण्डन गर्नु पर्थ्यो, वक्तव्य निकाल्नु पर्थ्यो, यसलाई सच्याउनुपर्छ भन्नु पर्थ्यो। अभिभावकजीहरू चाहिँ अलिकति हामीले लागेको चाहिँ त्यो अभिभावकजीहरू अहिले चाहिँ अभिभावक हुनुहुन्छ पदीय हिसाबले, तर उहाँका छोराछोरीहरू विद्यालय विश्वविद्यालयमा पढ्दैनन् भन्ने जस्तो हामीलाई लाग्यो।
त्यो हिसाबले चाहिँ त्यो देखियो।
त्यो पनि बुझ्न सक्ने स्थिति आयो नि सर, भएन?
त्यो भएर कतिमा अभिभावकज्यूहरूलाई यो भार थपार्दै गर्दा अब अभिभावक महासङ्घ छ, अभिभावक सङ्घहरू हुन्छ, उहाँले यो विषयलाई चाहिँ उठान गर्नु पर्थ्यो। त्यो कुराहरू उठान भएको छैन।
उठान गर्नुपर्थ्यो, त्यो गर्नु भने त्यहाँ उहाँहरू चुक्नुभयो।
अझै पनि हामीलाई के विश्वास छ भने अब चाहिँ किनभने यो श्रावण 1 गतेबाट लागू गर्ने गरी अगाडि बढेको छ, यो बिचमै चाहिँ मलाई लाग्छ अभिभावक महासङ्घले यो कुराहरू चाहिँ उठान गर्नुहुनेछ र एउटा वार्ताको माध्यम अथवा कसरी हुन्छ त्यो कुरालाई चाहिँ किन
त्योभन्दा अगाडि नै सरकारसँग उहाँले चाहिँ हाम्रो कार्यक्रम मार्फत पनि त्यो कुरा हामी भन्न चाहन्छौँ सर।
त्यसलाई चाहिँ रिफर्म गर्नुपर्छ, त्यसलाई
अभिभावकहरूले, अभिभावक महासङ्घले यसलाई ख्याल राखोस् र ध्यान दियोस्।
ध्यान दियोस् र त्यसलाई चाहिँ सच्याउने गरी एउटा पहल गरोस् भन्ने कुरामा चाहिँ अभिभावक महासङ्घ अभिभावक सङ्घ छ, त्यसले चाहिँ पहल गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
भवानी सर, अब अलिकति तपाईँ कार्यरत संस्थाको बारेमा पनि अलिकति छलफल गरौँ।
हजुर
मलाई लाग्छ तपाईँ नेतृत्व गरिरहेको, तपाईँ क्याम्पस भएको विद्यालय अथवा चाहिँ यो विश्वविद्यालयको पनि पाठ्यक्रमहरू अथवा तहहरू चाहिँ पढाइ हुने, ब्याचलरसम्म मास्टरसम्म पढाइ हुने कलेज, तपाईँ जया मल्टिपल कलेजको बारेमा अलिकति यसको चाहिँ ऐतिहासिक कुरा, कसरी यो जया मल्टिपल बन्यो यसको बारेमा, र यो विद्यालयमा मेची महाकाली हिमाल पहाड तराईका मलाई लाग्छ धेरै जसो जिल्लाका पहाड क्षेत्र 50 जिल्लाका विद्यार्थीहरूको रोजाइ कसरी बन्यो, यसमा अलिकति प्रश्न पारिदिनु सर।
हजुर हजुर, झन्डै 45-50 जिल्लाबाट विद्यार्थीहरू चाहिँ। हजुर हजुर, जस्तो जयाको कुराहरू गऱ्यौँ हामीले, जया मल्टिपल क्याम्पस भनिरहेछौँ। यो चाहिँ जया देवकोटा एजुकेसन फाउन्डेसन र जया मेमोरियल एजुकेसन फाउन्डेसन अन्तर्गत हाम्रा दुईवटा संस्थाहरू चलिरहेको छ। एउटा माध्यमिक शिक्षासम्म चाहिँ Manokamana secondary school Jaya Devkota education foundation अन्तर्गत चलिराखेको छ।
अनि ब्याचलर्स र मास्टर्सका कार्यक्रमहरू चाहिँ जया मेमोरियल एजुकेसन फाउन्डेसन मार्फत चलिराखेको छ।
फाउन्डेसन चलिरहेको छ।
वास्तवमा जया चाहिँ हाम्रो संस्थापक निर्देशक सर जो जस्तो मनोकामना सेकेन्डरी स्कुलको संस्थापक हुनुहुन्छ, हाम्रो संस्थापक निर्देशक सर, अध्यक्ष सर भनौँ, उहाँको छोरी हुन् मेरो जया, मेरो भतिजी।
हजुर हजुर, जया भनेको?
उहाँ चाहिँ एमबिबिएस पढ्दै हुनुहुन्थ्यो छोरीले।
हजुर हजुर, ए हजुर हजुर,
सडन नानीको अब सडन डिमाइज भयो भनौँ न, पढ्दै
एमबिबिएस पढ्दै गर्दा, ए हजुर, मेडिकल साइन्स पढ्दै गर्दा,
गर्नुभएको थियो। अनि उहाँको कम्तीमा एउटा हामीले उहाँले पढ्दै गर्दाखेरि के पाइरहेको थियौँ भने छोरीमा उहाँले चाहिँ यो समाजमा मेडिकल डक्टर भएर यो समाजमा चाहिँ सेवा गर्ने उहाँको चाहिँ एउटा तीव्र इच्छा थियो, चाहना थियो।
ल
त्यो चाहिँ पुरा हुन सकेन। त्यो पुरा हुन नसकेपछि के भयो भने हामीले के सोच्यौँ भने कम्तीमा यो छोरी भौतिक रूपमा चाहिँ उपस्थित भएर एउटा मेडिकल डक्टरको रूपमा सेवा गर्न नसके तापनि कम्तीमा उनको
उनको नामबाट भए पनि केही मान्छेहरू शिक्षित र दीक्षित भएर
मेमोरीमा हामीले एउटा कलेज स्थापना गऱ्यौँ भने त्यो कलेजमा हजारौँ छोरीहरू पढ्नु हुनेछ। त्यो छोरीहरू विभिन्न फ्याकल्टिजहरूमा पढ्नुहुनेछ। कोही जस्तो साइन्स पढ्नु होला, त्यसमा बायो होला, फिजिकल ग्रुप होला, म्यानेजमेन्ट होला, त्यसमा आइटीका कुराहरू आउलान्, जस्तो ल, ह्युम्यानिटिज लगायतका विभिन्न फ्याकल्टीमा हजारौँ छोरीहरू पढ्नुहुनेछ। र त्यो छोरीहरूले चाहिँ कम्तीमा आफ्नो फिल्डमा गएर एउटा यो देशको सेवामा, यो समाजको सेवामा चाहिँ लाग्नुहुनेछ। कम्तीमा एउटा छोरीलाई जसको कारणले गर्दै गर्दा जयालाई चाहिँ जीवन्त राख्न सक्नुहुनेछ भन्ने उद्देश्यले हामीले के गर्यौँ भने उच्च शिक्षाको लागि त्यो बेला एउटा उच्च शिक्षामा त्यो खड्किएको पनि थियो कि उच्च शिक्षा कम्तीमा सञ्चालन गर्ने एउटा संस्था भइदिएको भए हाम्रा छोराछोरीहरूलाई सहरसम्म पठाइरहनु पर्ने बाध्यकारी स्थिति आउँदैन थियो, यहीँ भइदियो हुन्थ्यो भन्ने चाहिँ आम अभिभावकहरूको पनि चाहना थियो, विद्यार्थीहरूको पनि चाहना थियो। त्यस अर्थमा पनि हामीले 60-61बाट जसो मनोकामना सेकेन्डरी स्कुलकै एक्सटेन्डेड फर्मको रूपमा चाहिँ हामीले के गर्यौँ, 11 र 12 सञ्चालन गऱ्यौँ, जहाँ अहिले त्यो कलेज चलिराखेको छ। त्यसपछि निरन्तर रूपमा हामीले अगाडि बढाउँदै गयौँ। 64बाट ब्याचलर्स र ब्याचलर्सका कार्यक्रमहरू सञ्चालन गयो र त्यसपछि हामीले 72बाट मास्टर्स डिग्री अन्तर्गतका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। भनाइको अर्थ के भने
भनेपछि नर्सरीदेखि मास्टरसम्म चाहिँ तपाईँको यो फाउन्डेसन अनुसार चाहिँ चलिरहेको छ।
अहिले हामीले एम टु एम भन्छौँ, मन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म सञ्चालन गर्न सक्ने एउटा शैक्षिक धरोहरको रूपमा चाहिँ जया मल्टिपल क्याम्पस रहेको छ, जुन काठमाडौँ अहिले मैले चाहिँ गरिराखेको अवस्थाहरू चाहिँ छ।
ए एमटिएम जया मल्टिपल, त्यसको नेतृत्व भवानी प्रसाद पौडेलले गर्नुभएको छ। त्यसो भन्दै गर्दा यसको रिजल्ट कस्तो छ सर?
हाम्रो जस्तो रिजल्टको कुरा गर्दै गर्दाखेरि अलिकति म अगाडि गएँ। जस्तो हाम्रो 51 सालबाट एससी गयौँ, त्यो बेला टप 10 क्याटेगोरीमा रिजल्ट निकाल्ने गर्थ्यो। हाम्रो पहिलो पटक अपियर्ड हुँदै गर्दा टप 10 क्याटेगोरीमा हाम्रो विद्यार्थीहरू पढ्नुभयो, निरन्तर रूपमा भयो। पछि नेपाल सरकारले यो टप 10 क्याटेगोरीलाई हरायो।
हटायो
यद्यपि अन्य अन्य संस्थाहरूले चाहिँ के गर्न थाल्यो भने त्यो क्याटेगोरीलाई चाहिँ निरन्तरता दिन थाले। निरन्तर रूपमा चाहिँ मनोकामना सेकेन्डरी स्कुल त्यसको भागीदार हुँदै गयो, टप 10 भित्र पर्दै गयो र पछि आएर हामी 60-61बाट पनि हाम्रा कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरू पनि एउटा ऱ्याङ्किङमै परिराखेको अवस्थाहरू चाहिँ छ। हाम्रो पास्ट रिजल्टलाई हेर्दै गर्दाखेरि यो 22-23 वर्षको रिजल्ट हेर्दा अत्यन्त राम्रो छ। हाम्रो झन्डै 90% भन्दा बढी रिजल्ट चाहिँ छ। त्यसपछि ब्याचलर्सतिरका प्रोग्रामहरू हेर्दै गर्दाखेरि ह्युम्यानिटिज फ्याकल्टिजमा लगभग 100% छ। म्यानेजमेन्टतिर हाम्रो 80+ रिजल्ट छ, 80% अभोभ रिजल्ट छ। यसै गरी आइटीतिर हेर्दै गर्दाखेरि हाम्रो बिसिए प्रोग्रामहरू, बिबिएम प्रोग्रामहरू पनि सञ्चालनमा आएको छ। त्यसमा हाम्रो 100% रिजल्टहरू आइराखेको अवस्थाहरू चाहिँ।
यो कारणले त्यसको मतलब तपाईँको जस्तो नेतृत्व, त्यस्तै गरी चाहिँ अब तालिम प्राप्त शिक्षकहरू र विद्यार्थीले रोजेको विषयहरू तपाईँहरूले सञ्चालन गर्नुभएको कारणले नै अहिलेका आम विद्यार्थीहरूको रोजाइको विषयहरू त्यहाँ पढाइ हुने भएको कारणले नै तपाईँको कलेज चाहिँ एउटा अहिले झन्डै 45 भन्दा बढी जिल्लाका विद्यार्थीहरूको रोजाइ बन्यो र जया मल्टिपल कलेज चाहिँ यसरी चलिरहेको छ भन्नुभयो है।
हजुर हजुर हजुर
अब यो निरन्तरताको पनि म हाम्रो कार्यक्रम मार्फत यहाँलाई शुभकामना दिन चाहन्छु। भवानी सर, तपाईँ लामो समयदेखि शिक्षामा हुनुहुन्छ। अहिले एउटा अलिकति हुन त भर्ना कति कलेजहरूले त मैले भर्ना बन्द गरिसकेँ भनेर पनि सूचना निकालेँ।
हजुर
जनरली यो अहिले विद्यार्थीहरूलाई छ नि सर, विषय छनौटको कुरा छ नि, हुन त अहिले चाहिँ यो विषय स्ट्रिम भन्ने त अहिले छैन, तर जनरली कुन विषय लिने भन्ने विद्यार्थीमा अन्यल छ नि, अहिले त्यसलाई कसरी चाहिँ हामीले चिर्न सकिन्छ?
हजुर। वास्तवमा यो अवस्था, अहिलेको अवस्था भनेको चाहिँ यद्यपि सरले भने जस्तो केही कलेजहरू दुई चार औँलामा गर्न सक्ने केही कलेज साथीहरूले चाहिँ त्यो भित्र लिइरहनु भएको छ होइन, उहाँहरूले एडमिसन लिइराख्नु भएको छ।
आफूलाई ठुलो हुने भन्ने
यद्यपि बाहिरको कुरा आउँदै गर्दाखेरि हामीले बन्द गऱ्यौँ भन्ने टाइपको आवरणमा त्यो खालको देखिएको छ।
हाम्रो बन्द भयो भनेर सूचना निकाल्नु भएको छ आवरणमा।
त्यो वास्तवमै त्यो गर्नु हुँदैन, किनभने एउटा पछिसम्म कुनै विद्यार्थीहरूले चाहिँ सम्बन्धित कलेजमा आफूले चाहेको कलेजमा पढ्न पाउने एउटा अधिकार चाहिँ राख्दछ, छैनन्।
पढ्न पाउनु। औपचारिक रूपमा त कक्षा त सुरु भएका छैनन्।
त्यो भएर अहिले औपचारिक रूपमा हामीले बन्द गऱ्यौँ भनेर कुनै पनि साथीहरूले भन्न उपयुक्त पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन। यदि गर्नुभएको छ भने हाम्रो होइन, मैले त्यो भने हाम्रो हिसानसँग सम्बन्धित व्यक्तित्वहरू, आबद्ध व्यक्तित्वहरूले पनि त्यो गर्नु हुँदैन।
तपाईँ हिसानमा आबद्ध साथीहरू गर्नुभएको कि?
यदि गर्नुभएको छ भने, मैले त्यो सुनेको चाहिँ छैन, साथीहरूले यदि गर्नुभएको छ भने त्यो नगरिदिनुहोस्, त्यो म चाहिँ त्यो आग्रह गर्दछु।
त्यो गलत हो, त्यो नगरिदिन तपाईँ आग्रह गर्नुहुन्छ।
एउटा त्यो रह्यो। अर्कोतिर कस्तो छ भने विषय छनौटको क्रममा चाहिँ विद्यार्थी साथीहरूले, म अहिले पनि भन्ने गरेको छु, विद्यार्थी भाइ बहिनीहरू उहाँले चाहिँ लहै लहैमा विषय नछान्नु होला।
हजुर,
कम्तीमा आफू केमा चाहिँ म सबल छु, मैले केमा बेस्ट दिन सक्छु र रियालिटी के हो, र सँगै म अबको 5 वर्ष, 10 वर्ष, 15 वर्षमा आफूलाई कुन ठाउँमा देख्न चाहनुहुन्छ, कस्तो स्कलरको रूपमा देख्न चाहनुहुन्छ, एउटा मेडिकल स्कलर हो कि आइटीको स्कलर हो कि इन्जिनियरिङको पाटोमा हो कि एउटा म्यानेजमेन्टको राम्रो स्कलरको रूपमा हो कि सोसल साइन्सको हो कि अथवा कानुनी क्षेत्रको हो कि, यो कहाँनिर उहाँले आफूलाई देख्न चाहनुहुन्छ त्यसलाई चाहिँ जस्तो मनन गरेर अब कुन विषयहरू चाहिँ छनौट गर्ने हो, स्ट्रिम नभनौँ, विषय छनौटकै कुराहरू गरौँ न, कुन कुन विषय पढ्दाखेरि म त्यहाँ पुग्न सक्छु त भन्ने कुराहरूलाई चाहिँ भाइ बहिनीहरूले मनन गरेर त्यो अनुसारको विषय छनौट गर्नुहोला भन्छु।
मेरो नलेजको ग्राउन्ड रियालिटी के हो? भेरी गुड। हजुर हजुर,
सँगै यद्यपि अहिले पनि के छ भने यो हजारौँ कलेजहरूको भिडमा भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ भने कलेज छनौटको क्रममा पनि हुनुहुन्छ, अभिभावकजीहरू पनि कलेज छनौटको क्रममा हुनुहुन्छ, उहाँहरू पनि हतार नगरेर आफ्नो लागि कुन कलेज राम्रो हो त, एक्सेसको हिसाब हेरौँ, पहिलो चाहिँ एक्सेसको कुराहरू गरौँ, दोस्रो चाहिँ त्यो कलेज कहिलेदेखि सञ्चालनमा आएको छ, के के कुराहरू चाहिँ उसले पठन पाठन गराउँछ, कस्ता विषयहरू चाहिँ पठन पाठन गराएको छ, पास्ट हिस्ट्रीलाई पनि हेरौँ, पास्ट रिजल्ट कस्तो छ, कस्ता व्यक्तिहरूद्वारा सञ्चालनमा ल्याइएको छ, त्यसको भौतिक संरचना कस्तो छ, पठन पाठनको लागि आवश्यक पर्ने सबै खाले जस्तो संरचनाहरू तयार गरेको छ कि छैन, अनुशासनको दायरा कस्तो छ, र यस्तै गरेर जसले विश्वास गरेर त्यहाँ जानुहुन्छ नि विद्यार्थी र अभिभावक, त्यो विश्वासलाई कदर गर्न सकेको छ कि छैन सम्बन्धित विद्यालयले, यो कुराहरू चाहिँ हेरौँ।
ल कुन विषय राम्रो हो? छ छैन? हजुर,
शुल्कका कुराहरू पनि धेरै ठुलो शुल्क तिरेर, मोटो शुल्क भनौँ न हामी, डोलाभरि पैसा लगेर कलेजको काउन्टरमा बुझाउँदैमा मैले क्वालिटी एजुकेसन प्राप्त गर्छु भन्ने जुन उद्देश्य सोच्नु भएको छ भने त्यो पनि गलत, त्यो पनि गलत साबित हुन सक्छ
हाम्रो मध्यमवर्गीय नेपालीको हकमा हजुर त्यो राम्रो हुँदैन। त्यो अभिभावकमा विद्यार्थीमा भ्रम छ सर, त्यो मोटो रकम बुझाउँदैमा राम्रो मानिन्छ क्या। हामी त्यो कल्चरमा हुर्किएका छौँ, हाम्रा अभिभावकहरू हाम्रा विद्यार्थीहरू त्यो कल्चरमा छ सर।
मानिन्छ, तर त्यो चाहिँ गलत हो। तर हामी के भन्नुपर्छ भने हजुर हामीले बुझेको मान्छेले के भन्नुपर्छ भने मोटो रकम बुझाउँदैमा क्वालिटी एजुकेसन प्राप्त गर्छु भनेर भन्नु त्यो चाहिँ गलत साबित पनि हुन सक्छ, त्यो भ्रम हो, त्यो गर्नु हुँदैन।
हजुर हजुर, त्यो भ्रम हो।
त्यसैले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब ठुल्ठुला भौतिक संरचनाहरू हेरेर, ठुला ठुला होर्डिङ बोर्डहरू हेरेर होइन, अनि ठुलो जस्तो महँगो शुल्क लिने कलेजहरू त्यो चाहिँ हेर्दैमा उपयुक्त हुन्छ भन्ने कुराहरू यदि सोच्नु भएको छ भने
हेर्दैमा त्यो कलेजमा क्वालिटी एजुकेसन छ भनेर भन्न सकिँदैन।
छ भनेर त्यो भन्न चाहिँ सकिँदैन।
भन्न
100% छ भनेर हामी भन्न सक्दैनौँ, छ त्यहाँभित्र पनि हुन्छ हुँदैन भन्न सकिन्न, तर पनि मोटो शुल्कमा चाहिँ क्वालिटी आउन सक्छ, मैले प्राप्त गर्न सक्छु, म असल राम्रो बन्न सक्छु भन्ने खालको यदि सोच्नु भएको छ भने त्यो भ्रम हुन सक्छ। त्यसैले यो कुराहरू भन्दै गर्दा म के भन्छु भने एउटा चाहिँ कम्तीमा न्यून शुल्कमा पनि स्तरीय शिक्षा प्रदान गर्दै गरेका यस्ता धेरै संस्थाहरू चाहिँ छन्। आफ्नो लागि इजी एक्सेस होस्, शान्त वातावरण होस्, अनुशासनको दायरा पनि अलिकति फराकिलो खालको होस्, त्यहाँनिर सबैलाई मिलाएर लैजान सक्ने खालको वातावरण बनेको होस्, शुल्कको हिसाबले हेर्दै गर्दाखेरि न्यून शुल्कमा अध्यापन गराइएको होस्, सबै खाले भौतिक संरचनाहरू तयार गरिएका हुन्। अब टिचिङ टिम हामी फ्याकल्टिजहरू भन्छौँ, जसले आम विद्यार्थी र अभिभावकको एउटा विश्वास छ नि, त्यो विश्वासलाई कदर गर्दै ती भाइ बहिनीहरूलाई चाहिँ असल र राम्रो विद्यार्थी एउटा स्कलर बनाएर पठाउन सक्ने खालको वातावरण त्यो जुन संस्थाले गरिराखेको छ नि।
त्यही कलेजमा भर्ना हुन आग्रह गर्नु।
र सँगै हामी अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजका कुराहरू गर्छौँ, स्पोर्ट्स इभेन्ट्सका कुराहरू गर्छौँ होइन, जसले विद्यार्थीहरूलाई चाहिँ जस्तो विद्यार्थीहरू जस्तो बाहिर देखाउनको लागि विद्यार्थीहरू खरिद गरेरै ल्याएर होइन मैले चाहिँ उत्कृष्टता हासिल गरेँ भन्नुभन्दा पनि सबैलाई पार्टिसिपेन्ट्स गराउने, सबैले खेल्न पाउन्, बास्केटबल खेल्छ भने सबैले खेल्न पाउन्, भलिबल सबैले खेल्न पाउन्, फुटसल सबैले खेल्न पाउन्, भनेको अर्थ त्यहाँ जे जे इभेन्ट्सहरू गरिन्छ सबैको सहभागिता रहोस् र सँगै तिनैबाट तिनै सहभागीहरूमध्येबाट उत्कृष्ट खेलाडीहरू छनौट गरेर प्रतिस्पर्धामा पठाउने खालको वातावरण गर्ने र सबैको पहुँच पनि होस्, सहभागिता पनि होस् र सबैले अपनत्व पनि फिल गर्न सक्ने खालको एउटा वातावरण जुन कलेजले चाहिँ प्रोभाइड गरिराखेको छ, त्यस्ता कलेजहरू चाहिँ भाइ बहिनीहरूको लागि उपयुक्त कलेज हुन सक्छन् भन्ने त्यो चाहिँ मेरो मान्यता हो।
सरले त्यसो भन्दा त अघि ठुला कलेज भनियो नि सर, अलिकति गुनासोहरू अभिभावकहरूको कस्तो गुनासो छ भने हामीसँग भने आफूलाई ठुलो भन्ने अब अलिकति मापदण्डभन्दा बढी शुल्क लिने कलेजहरू छन् सर।
हजुर हजुर,
थुप्रै कलेजहरू त्यस्ता देखिएका छन्, काठमाडौँ उपत्यकामा पनि त्यस्ता कलेजहरू अलिकति धेरै नै शुल्क लिने के, ती शुल्क लिने कलेजहरूलाई यो हिसाबले के हेरेको छ र साथसाथै सरकारले पनि यसलाई चाहिँ अलिकति मोनिटरिङ गर्नुपर्ने हो नि सर।
धेरै शुल्क लिने। अब यो पार्टमा चाहिँ कस्तो भयो भने हिस्सा सर, अब यो कुराहरू जस्तो हामीले हेऱ्यौँ नि सर, सरले भन्दै गरेको केही औँलामा
अब ठुलो बिल्डिङ हुँदैमा ठुलो शुल्क, धेरै शुल्क लिने त होइन होला सर। हजुर, केही गुनासाहरू छन् सर?
गन्न सकिने केही संस्थाहरूका चाहिँ होइन, त्यो चाहिँ गुनासाहरू चाहिँ व्यापक छन् अहिले होइन।
हजुर हजुर,
एउटा कक्षा 11मा भर्ना हुँदै गर्दा एउटा शुल्क भन्ने, 12मा जाँदा अर्को भनिदिने, अनि त्यो भनिदिने।
11मा एउटा लिने, 12मा गएपछि त्यसको अब त्यो जालमा फसिसक्यो भनेर 12मा गएपछि बाध्य पार्ने भूमिका
अनि के हाम्रा साथीहरूको बिचमा कस्ता कुराहरू पनि छन् भने ल कम्तीमा मेरो संस्थामा आइज, पढ्न आइज, तर कलेज पढ्न आउनु पर्दैन, म तँलाई पास ग्यारेन्टी भनेर भनिदिने त्यस्ता पनि छन् साथीहरू होइन।
त्यस्ता पनि छन् है सर? छन्।
त्यो गर्नु पनि हुँदैन। ल मेरो कलेजमा पढिस् भने त विदेश जान तँलाई 100% भिजा ग्यारेन्टी भने यस्ता यस्ता खालका यो अलिक गलत कुराहरू चाहिँ हाम्रो बिच
हो, त्यस्तो अफर गर्ने कलेजहरू पनि छन्। यो अलिकति अस्वस्थ प्रतिस्पर्धा र अलिकति भ्रम भयो सर, यो
त्यो हामीकोमा यो कुराहरू आइरहेछन्। यो यदि कहीँ कतै कुनै साथीहरूले गर्नुभएको छ भने आम विद्यार्थी र अभिभावकज्यूहरूलाई भ्रममा नपार्नुहोस्, यो गलत हुन्छ, त्यस्तो चाहिँ नभन्नुहोस्। बरु नियमित रूपमा कक्षामा आउनुपर्छ, नियमित पठन पाठनमा सहभागी हुनुपर्छ, टिचरले असाइन गरेका कामहरू चाहिँ नियमित रूपमा गर्न सक्यो भने 100% पास भनिदिनुहोस् न, आफै पास हुन्छ होइन।
गर्नुपर्छ, आफै हुन्छ पास।
त्यसैले चिटिङ एटिच्युडबाट अगाडि बढ्ने खालको वातावरण यदि हामी कहीँ कतै हाम्रो साथीहरूको बिचमा भएको छ भने कृपया यो चाहिँ साथीहरूले नगरिदिनु होला।
भएका छन् भने त्यो नगरिदिनु, हामी आफै त्यो भ्रम नफैलाइदिनु।
त्यसमा पनि हिसानसँग आबद्ध साथीहरूले चाहिँ कहीँ कतै यस्तो नगरिदिनुहोस् र सँगै ठुल्ठुलो महत्त्वपूर्ण शुल्क
यदि कसैले गरेको छ भने यस सम्बन्धित निकायबाट यसको चाहिँ अनुगमन मूल्याङ्कन होस्,
त्यो चाहिँ त्यसैले जस्तो हिसान त के हो भने सजेस्ट गर्ने हो साथीहरूलाई, अनि होइन त्यो चाहिँ त फेरि कस्तो हिसानले त्यो गर्ने राइट छैन।
सरकारी संस्थाबाट अनुगमन हुनु पर्यो। हजुर,
हामी त हाम्रो साथीहरूलाई प्लिज भनेर रिक्वेस्ट गर्ने हो, यसो नगरिदिउँ, त्यो खालको वातावरण चाहिँ क्रिएट नगरौँ, शिक्षालयहरूले यो गर्नु हुँदैन भनेर हामीले भन्ने हो। तर यसको नियमनकारी निकाय त राज्य छ नि, शिक्षाका निकायहरू छन् नि, त्यो निकायहरूले चाहिँ हेर्नु पर्यो।
त्यसले गर्नु पर्यो,
महँगो शुल्कको कुराहरू छ भने त्यहाँनिर नियमन गर्नु के का आधारमा लिइराखेको अवस्था हो, किन लिएको, त्यसलाई जस्टिफाई गर्न लाउनु पर्यो होइन।
हेर्नु पर्यो किन लियो।
यी धेरै कुराहरू चाहिँ छन् र यदा कदा सुनिएका जुन भ्रम फैलाउने खालका वातावरणहरू समाजमा आइराखेका छन् नि, आम अभिभावकको बिचमा पनि यो कुराहरू आएका छन्, यसलाई पनि हाम्रो नियमनकारी निकायहरूले चाहिँ नियमन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामीले अनुरोध पनि गर्न चाहन्छौँ यस्तै कार्यक्रम मार्फत पनि म के भन्न चाहन्छु भने जस्तो त्यस्तो यदि कहीँ कतै हाम्रो साथीहरूकोबाट भएको छ भने कृपया त्यो चाहिँ नगरौँ र सही किसिमको निर्देशन हाम्रा भाइ बहिनीहरूलाई दिनुपर्छ। भ्रम फैलाएर आकर्षित गर्ने खालको वातावरण चाहिँ कहीँ कतै कसैले पनि गर्नु हुँदैन, हामी पनि नगरौँ।
भवानी सर, जहाँ जाँदै अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर सर,
जहाँ जाँदै यो कार्यक्रम शिक्षालयहरू बस्नुभएका आम शिक्षक, अभिभावक, विद्यार्थी, विशेष छनौटको चाहिँ अन्यलमा परेका विद्यार्थीहरू, शिक्षाप्रेमी महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। वास्तवमा सबै यो कुराहरू चाहिँ लगभग हामीले सबै कुराहरू समेटेको पनि छौँ र शिक्षामा कहीँ कतै कसैले पनि एउटा भ्रम फैलाउने खालको वातावरण क्रिएट गर्नु हुँदैन। नियमनकारी निकायले चाहिँ त्यसलाई नियमन गर्दै जानुपर्छ र राज्य र युनिभर्सिटीहरूले कम्तीमा पनि यो देशको एउटा भनौँ समग्र विकासको लागि चाहिँ हाम्रा युवाहरू चाहिँ चाहे त्यो क्रिम विद्यार्थीहरू हुन्, चाहे अलि श्रम दिन सक्ने विद्यार्थीहरू हुन्, युथहरू हुन्, उनीहरूलाई स्वदेशमै रहने, यो देशकै समृद्धिको लागि चाहिँ लागि पर्ने र समग्रतामा ती युथहरूले यो देशको माटोलाई माया गर्ने र भविष्य स्वदेशमै देख्न सक्ने खालको वातावरण हामीले चाहिँ क्रिएट गर्नुपर्छ। त्यो पाठ्यक्रमबाट होस्, रिसर्च बेसबाट होस्, राज्यले आफ्नो नीति तथा कार्यक्रमहरू ल्याउँदाखेरि त्यो ल्याएर त्यसलाई व्यवहारिक रूपमा उतार्ने गरी अगाडि बढ्न सकियो भने उसमै राम्रो हुन्छ। यसतर्फ राज्य, युनिभर्सिटिजहरू र यसका जसो कार्यक्रमहरू सञ्चालन गर्ने विभिन्न कलेजहरू, यसै गरेर विद्यालयहरू र विभिन्न शैक्षिक क्षेत्रमा प्रत्यक्ष परोक्ष रूपमा रहनुभएका सबै तह र तब्काका व्यक्तिहरूले यसलाई त्यसरी गहन गर्ने, मनन गर्ने, बुझ्ने र त्यसलाई व्यवहारमा उतार्ने गर्ने प्रयत्न हामीले गऱ्यौँ भने पक्कै पनि यो देशलाई हामीले समृद्ध बनाउन सक्छौँ र हामी नेपालीहरू स्वदेशमै रहन सक्ने खालको वातावरण बन्छ। हाम्रा विद्यार्थी, हाम्रा छोराछोरी यो देशमै रहने र यो देशमै भविष्य देख्ने, सपना देख्ने र यो देशको भलाइको लागि, यो देशको समृद्धिको लागि आफ्नो पसिना र श्रम खर्चन सक्ने खालको वातावरण बन्छ। यसको लागि सबै हामी चाहिँ लाग्नुपर्छ, जुट्नुपर्छ र एक भएर अगाडि बढ्नुपर्छ र यो देशको समृद्धिको लागि चाहिँ सधैँ अगाडि बढ्नुपर्छ र हामी सबैमा सकारात्मक सोचको विकास हुनुपर्छ। यहाँ केही छैन, हुँदैन भन्ने जुन भाष्य छ त्यसलाई गलत साबित गर्दै चाहिँ सबै चिज यहाँ छ, सबै सम्भावनाहरू चाहिँ छन्, यो देशमा सबै खाले सम्भावना छन्, यो देश उर्वर छ र नेपाललाई विश्वको एउटा भनौँ न यो सयौँ राष्ट्रहरूमध्ये एउटा गर्व गर्न लायक हामी सबैले मनन गर्ने त्यो खालको वातावरण चाहिँ क्रिएट गर्दै अगाडि बढौँ र यो देशलाई स्वर्ग बनाउँ। र हामी नेपाली मात्रै होइन, विदेशीहरू पनि वास्तवमा नेपाल जानुपर्छ, यो नेपालमा के रहेछ भनेर यहाँको लागि आउने, बुझ्ने, मनन गर्ने र जस्तो एउटा भनौँ न हाम्रो नीति नियम अथवा के छ यसले चाहिँ नेपालमा रहन सक्ने खालको वातावरण पनि क्रिएट गरिदिनु पर्छ जस्तो लाग्छ। भनाइको अर्थ उहाँहरू यहीँ रहेर रमाउन सक्ने, भनाइको यहाँको नागरिक भएर होइन, यो देशमा आएर धेरै समय चाहिँ बिताउन सक्ने खालको वातावरण क्रिएट गर्नको लागि हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ। त्यसैले आम अभिभावकज्यूहरू, शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरू, विद्यार्थीहरू, जस्तो शिक्षासँग जस्तो सम्बद्ध व्यक्तित्वहरू, युनिभर्सिटिजहरू, राज्य, यो सबै चाहिँ एक भएर अगाडि लाग्यौँ, पोजिटिभली अगाडि बढ्यौँ, पोजिटिभ भाइब्स राखेर यो देशको समग्र विकासको लागि अब हामीले पाठ्यक्रममा परिमार्जन गरेर हुन्छ कि रिसर्च बेसमा अगाडि बढेर हुन्छ कि विश्व एउटा शिक्षा बजारमा कहाँ पुगेको छ, के गर्दैछन्, त्यो कुरालाई मनन गरेर नेपाललाई त्योभन्दा अगाडि राखेर अगाडि जान सक्ने वातावरण बन्यो भने यो देश स्वर्ग छ। हामीले नेपाललाई नै एउटा गर्व गर्न लायक एउटा राष्ट्रको रूपमा चाहिँ उभ्याउन सक्छौँ जस्तो लाग्छ मलाई।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र सरलाई पनि जस्तो यो समय दिनुभयो, केही आफ्ना भनाइहरू राख्ने वातावरण क्रिएट गरिदिनु भयो, यसको लागि जया मल्टिपल क्याम्पसको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र हिसान केन्द्रीय कार्य समितिको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जय मल्टिपल क्याम्पसका क्याम्पस चिफ तथा हिसानका केन्द्रीय सचिव भवानी प्रसाद पौडेल। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन एचडी। नमस्कार।
नमस्ते।